यो मेरो राजनैतिक सामाजिक विषयहरूमा अन्तिम भिडियो हुन सक्छ। मैले लेख्नु नलेख्नु, बोल्नु नबोल्नुले कसैलाई केही फरक पर्दैन। मलाई पढ्ने सुन्ने पनि धेरै हुनुहुन्न। म आफ्नै आत्मसन्तुष्टिको लागि मनका कुरा लेख्ने गर्छु, बोल्ने गर्छु। आगामी निर्वाचनमा फेरि पनि जनताले यिनै भ्रष्ट कांग्रेस, एमाले र माओवादीलाई नै जिताए पनि म आजीवन कुनै पनि राजनैतिक सामाजिक विषयमा लेख्ने बोल्ने छैन। मैले उक्त कुरा केही दिन अघि फेसबुकमा पनि लेखेको थिएँ। यिनै प्रमाणित भ्रष्ट र असफललाई नै जनताले रोजे भने मेरो जीवनकालमा नेपाल सम्पन्न बन्नै सक्दैन भन्ने मेरो निष्कर्ष हुनेछ। अनि त्यो अवस्थामा मैले मेरो आफ्नो अमूल्य समय र ऊर्जा खेर फाल्नुको पनि कुनै अर्थ देख्दिनँ। मेरो भनाइ के हो भने एकपटक बहुमतको सरकार रास्वपालाई हेरौँ, उनीहरू पनि भ्रष्ट भए, उनीहरूले पनि काम गरेनन् भने अर्को विकल्पको उदय हुन्छ, गराउनुपर्छ। सूर्य, रुख, तारा लगायत अन्य चुनाव चिन्हहरू कतै पनि हराउँदैनन्। अर्थात् यो पटक जनताले मत परिवर्तन गर्नु भनेको कांग्रेस एमाले सुध्रिने आधार पनि हो। नमस्कार, म सुमन बराल। मेरो युट्युब च्यानल नेपालवादमा हजुरहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अन्तिमसम्म हेर्नुहोला अनि हजुरहरूको विचारमा अब आउने चुनाव कसले जित्ला, कसले जित्नुपर्छ, यो कुरा हजुरहरूले कमेन्ट गर्नुहोला। मेरो विचारमा रास्वपाले आउने चुनाव जित्ने धेरै आधार छन्। त्यसमध्ये केही आधारहरू हजुरहरूलाई यहाँ भन्छु आज। रास्वपाले जित्ने पहिलो आधार भनेको आम नागरिक माझ भएको आश र त्रास हो। प्रत्येक आन्दोलनपछि यही आश र त्रासका कारणले परिवर्तनकारी शक्तिहरूलाई जन्म दिँदै आएका छन्। नेपालमा मात्र नभई संसारभरि लगभग यस्तै हुने गर्छ, अपवाद बाहेक। माओवादीलाई 2064 सालको पहिलो संविधान सभाको चुनावमा जनताले यही आश र त्रासका कारण बहुमत दिएका थिए। यत्रो युद्ध गरेको छन्, पक्कै देश र जनताको हित गर्लान् भन्ने उनीहरूलाई आश थियो। अनि माओवादीले हारे भने फेरि जङ्गल पस्छन्, फेरि युद्ध हुन्छ भन्ने उनीहरूलाई ठुलो त्रास थियो। विगतमा कांग्रेस र एमाले चुनाव जित्दा पनि यही आश र त्रासले नै काम गरेको थियो। अहिले तुलनात्मक रूपमा अलिकति इमान्दार देखिएका कारण जनता रवि र बालेनले नेतृत्व गरेको रास्वपातिर ढल्किएका छन्। उनीहरूले थोरै आश गरेका छन्। अनि यो आशासँगै पटक पटक सत्तामा पुगेर भ्रष्टाचार गरेका कांग्रेस, एमाले र माओवादीहरूप्रतिको अविश्वास र निराशाको पनि ठुलो हात छ। उनीहरू एकपटक रास्वपालाई अवसर दिउँ भन्ने अवस्थामा पुगेका छन्। अनि नागरिकलाई फेरि पनि यिनै भ्रष्टहरूको हातमा सत्ता गए भने नेपाल सधैँ यस्तै गरिब र अस्थिर रहने हो भने कतै देश नै रहँदैन कि भन्ने ठुलो त्रास पनि छ। रास्वपाले चुनाव जित्ने दोस्रो आधार भनेको भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरुद्ध शान्तिपूर्ण आन्दोलनमा होमिएका कलिला केटाकेटीलाई ताकी ताकी टाउको र छातीमा गोली हानेर मारेको कुरा जनताले बिर्सिएका छैनन्। त्यो रगत अझै पनि आलै छ। यसको सम्पूर्ण दोष तत्कालीन सरकारको नेतृत्वकर्ता कांग्रेस र एमालेलाई जान्छ। 23 गते केही घण्टाभित्र 19-20 जना युवा मारेपछि राजीनामा दिएको भए अनि अझै सेना लगाएर नागरिक मार्नतिर नलागेको भए 24 गते देशका अनेकन सम्पदाहरू जल्ने थिएनन्। तत्कालीन प्रधानमन्त्री केपी ओली आफ्नो ज्यान जोगाउन हेलिकप्टरमा भाग्नुपर्ने पनि थिएन। अहिले सुरुमा संसद जल्यो अनि गोली चल्यो, अर्थात् सुरुमा 24 गते आयो अनि 23 गते आयो भनेर एमाले काङ्ग्रेसका केही दास कार्यकर्ताहरू बरबराउँदैछन्। तर जनताले सबै देखेको छन्, सबै बुझेका छन्। भिडियो प्रमाणहरू प्रशस्त सुरक्षित छन्। निसन्देह शान्तिपूर्ण आन्दोलनमा घुसपेट पनि पक्कै भयो र त्यो अधिकांश विध्वंस गर्ने काम कांग्रेस, एमाले र माओवादीकै कार्यकर्ता थिए। उक्त कुरा गगन थापाले पनि भनेका छन् अनि त्यस्ता धेरै प्रहरीको खोरमा पनि पुगिसकेका छन्। रास्वपाले जित्ने तेस्रो आधार भनेको नेपाल जस्तो प्राकृतिक रूपमा सुन्दर देशलाई संसारकै एक गरिब र भ्रष्ट देश बनाएको कुरा जनताले बुझ्न थालेको छन्। अलिकति मात्र नेता इमान्दार हुने हो भने देशमा विकास र सुशासन सम्भव छ भन्ने कुरा जनताले बुझ्न थालेका छन्। बालेन, गोपी हमाल, हर्क साम्पाङ लगायत मेयरको हैसियतमा कतिपयले धेरै राम्रो काम गरेका छन्। अनि यस्ता मानिस प्रधानमन्त्री भए भने अझ धेरै कति राम्रो काम गर्न सकिन्छ भन्ने कुरा जनताले महसुस गर्न थालेका छन्। रास्वपाले जित्ने चौथो आधार भनेको 2047 सालपछि दर्जनौँ ठुला भ्रष्टाचार काण्डहरू भए, तर अपवाद बाहेक न्यायालय र अनुसन्धानकारी निकायको सेटिङमा कारवाही भएको छैन। यो कुरा जनताले बुझेका छन्। 47 सालपछि सत्तामा पुगेका सबै नेता र उच्च पदस्थ सरकारी कर्मचारीको स्रोत नखुलेको सबै सम्पत्ति राष्ट्रियकरण गरेर जेल हालेको हेर्न जनता आतुर छन्। यो काम गर्ने नैतिक बल र इमान कांग्रेस, एमाले र माओवादीमा छैन। भ्रष्टाचारीमाथि कारबाहीको प्रक्रिया चलाएको 24 घण्टाभित्र सरकार नै ढालेर रविलाई गृहमन्त्रीबाट यिनीहरूले हटाएका कुरा जनताले बिर्सेका छैनन्। आफू विरुद्ध मुद्दा चल्ने सङ्केत पाउने बित्तिकै वर्तमान प्रधानमन्त्री तथा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीमाथि यिनीहरूले महाअभियोग लगाएको कुरा पनि जनताले बिर्सिएका छैनन्। रङ्गे हात प्रमाणसहित समातिएका भ्रष्टलाई समेत यिनीहरूले आफै न्यायालय बनेर छोक्याउने गर्छन्। आफ्ना दास कार्यकर्ताहरू प्रयोग गरेर मुद्दा नै नचलाउने अथवा कारवाही नगराउने यिनीहरूले गर्ने गर्छन्। रास्वपाले जित्ने पाँचौं आधार भनेको गरिब जनतालाई उपचारविहीन छोडेर भ्रष्टहरू भने गरिब जनताले नै तिरेको करको दुरुपयोग गर्दै विदेश उपचार गर्न जाने गरेको कुरा मन परेको छैन। कल्पना गर्नुहोस्, तपाईँ केपी ओलीको ठाउँमा भएको भए दुई पटक मृगौला प्रत्यारोपण गर्न सम्भव हुन्छ? तपाईँ देउवाको ठाउँमा भएको भए सिङ्गापुर उपचारमा जान सक्नुहुन्छ? लोकतन्त्रमा सबै नागरिक बराबर हुनु पर्दैन? स्वास्थ्य सेवाको ग्यारेन्टी नागरिकको चाहिँ गर्नु पर्दैन? रास्वपाले जित्ने छैटौँ आधार भनेको सरकारी कार्यालयमा जाँदा घुसको पैसा नबोकी गए एकैछिनमा हुने काम पनि हप्तौँ लाग्ने पीडाबाट अब नागरिक मुक्त हुन चाहन्छन्। सरकारी कार्यालय गए भने विकसित देशको तुलनामा नेपाल 100 वर्षपछि जस्तो आभास हुन्छ। भ्रष्टहरूले प्रविधिको प्रयोग गर्दैनन्, किनकि अनलाइन र पारदर्शिता हुने हो भने भ्रष्टाचार गर्ने बाटो नै बन्द हुन्छ। रास्वपाले जित्ने सातौँ आधार भनेको राजनीतिक दललाई जबरजस्ती चन्दा दिनुपर्ने अनि टोले गुन्डाहरूलाई भत्ता दिनुपर्ने लाजमर्दो अवस्थाको अन्त्य गर्न चाहन्छन् जनता। अहिले हेर्नुहोस् त, भ्रष्ट नेताहरूको अघिपछि यिनै टोले गुन्डाहरू हिँड्ने गर्छन्। कतिपय कुख्यात गुन्डाहरूले त चुनावमा टिकट नै पाएका छन्। रास्वपाले जित्ने आठौँ आधार भनेको झन्डै एक तिहाई अर्थात् करिब 1 करोड नेपालीलाई गरी खानकै लागि यिनीहरूले विदेशिन बाध्य पारेका छन्। यिनीहरू जनताले पठाएको रेमिटेन्सको पैसा पनि लुट्न नै मस्त छन्। भ्रष्टहरूले नै शासन गर्ने हो भने अनि विकसित देशहरूले अलिकति सहजै भिजा दिने हो भने नेपाल लगभग खाली हुन्छ भन्ने कुरा जनताले बुझेका छन्। अवस्था यस्तो भयावह छ, तर भ्रष्ट केपी ओली युवा बाध्यताले होइन, रहरले आफ्नै चोइसले विदेश गएका हुन् भनेर गाँजाको तालमा बोल्ने गर्छन्। यो पटक जनताले ओली ग्याङलाई दण्डित गर्छन् भन्ने कुरामा म चाहिँ विश्वस्त छु। रास्वपाले जित्ने नौ आधार भनेको भ्रष्टहरूले संविधानमा सबै अधिकार त दिए, तर व्यवहारमा भने नागरिकको गाँस बास कपास शिक्षा स्वास्थ्य जस्ता आधारभूत आवश्यकताको पनि ग्यारेन्टी गरेनन्। नेपाली जनता संसारभरि पुगेका छन्। सत्तामा इमान्दार नेतृत्व हुने हो भने यति जाबो काम गर्न सकिन्छ भन्ने कुरा देखेको छन्, महसुस गरेको छन्। त्यसैले यो पटक नयाँलाई अवसर दिने सोचमा छन् नागरिक। पटक पटक एउटै गल्ती गर्ने अनि फल भने राम्रो अपेक्षा गर्ने मूर्खता अब नागरिकले गर्दैनन्। भ्रष्टलाई जिताएर देशमा सुशासन र समृद्धि आउँदैन। कागती रोपेर सुन्तला कहिले पनि फल्दैन। रास्वपाले जित्ने दशौं आधार भनेको भ्रष्टहरू आफ्नो सुरक्षाको लागि दर्जनौं प्रहरी र टोले गुन्डाहरू बोकेर हिँड्ने गर्छन्। यिनीहरूलाई जनतादेखि नै डर छ। रास्वपाले जित्ने 11औं आधार भनेको प्रचण्ड, ओली र देउपा अलिकति मात्रै देश र जनताको हित हुने काम गरिदिएको भए रवि बालेन राजनीतिमा नै आउने थिएनन् भन्ने कुरा जनताले बुझेका छन्। रास्वपाले जित्ने 12औं आधार भनेको सहकारीसँग कुनै पनि साइनो नै नभएको रविलाई कानुनको दुरुपयोग गर्दै महिनौ थुनेको कुरा जनताले बुझेका छन्। उनीहरूले अर्बौं भ्रष्टाचार गर्नेलाई केही लाखमा धरोटीमा छोडेको अनि तिनै भ्रष्ट ओली, देउबा र प्रचण्डको प्रिय पात्र हुने गरेको कुरा पनि जनताले देखेका छन्। सहकारी काण्डमा मुछिएका काङ्ग्रेसका धनराज गुरुङ लगायत अन्य एमालेका नेताहरूलाई पनि उन्मुक्ति दिएको छ। यो तथ्य जनताले देखेको छन्। रवि विरुद्ध गगन थापाले हातमा हल्लाएको प्रमाण वास्तविक हुँदो हो त धेरै अघि रविलाई दोषी ठहर गरेर जेल हालिसक्थे। उक्त प्रमाण 12 भाइ मिडियाले सामाजिक सञ्जाल र घर घरमा छ्यापछ्याप्ती पार्ने थिए। मलाई कतिपयले रास्वपाको झोले हो हजुर भनेर प्रश्न गर्नुहुन्छ। मैले यो विषयमा विगतमा पनि भिडियो बनाएको छु। म कुनै व्यक्ति दल त परको कुरा, आफ्नै बाबुआमाकै पनि झोले होइन। आफ्नो ब्रह्मले देखे अनुसार बाबुआमाकै पनि गुण र दोषका आधारमा समर्थन र विरोध गर्छु भने मलाई कुनै दलको दास कार्यकर्ता हुनु बाध्यता छैन। मैले विगतमा सन्दर्भ अनुसार माओवादी, एमाले, कांग्रेस, राप्रपा लगायत धेरै दललाई समर्थन र विरोध पनि गरेको छु। मलाई जसको आश लाग्छ मैले उसैलाई समर्थन गर्ने गर्छु। अर्को पालि रवि बालेन बिग्रे भने, भ्रष्ट भए भने सुध्रिएको पुरानै दल वा आशा लाग्ने अर्को उदय हुने नयाँ दलको समर्थन गर्नेछु। म यो भन्दिनँ कि रवि बालेन दोषरहित छन्, उनीहरूका पनि कैयौँ कमी कमजोरी छन्। अनि दोषरहित त भगवान पनि हुँदैनन्। भगवान बुद्ध, कृष्ण, राम पनि थिएनन् दोषरहित। 47 सालपछि कांग्रेस, एमाले, माओवादीले अलिकति मात्रै राम्रो गरिदिएको भए उनीहरूको उदय नै हुने थिएन। आज रविलामिछाने सम्भवतः पत्रकारितामै हुन्थे, उनी अमेरिका गएका हुँदैनथे, अथवा अमेरिका गएका थिए भने उनीहरू अमेरिकामा रमाइरहेका हुन्थे। बालेन पनि ऱ्याप गीत गाउँदै आफ्नो इन्जिनियरिङ पेसामा रमाइरहेका हुन्थे। पुरानै प्रमाणित भ्रष्ट दल वा सम्भावना भएका नयाँ दलबीच कुन रोज्ने भन्ने निर्णय अब नागरिकले गर्नुपर्छ। एक दिन गलत दललाई मतदान गरेर 5 वर्ष पछुताउने अनि आफ्नो भाग्यलाई दोष दिएर बस्ने वा एक दिन विवेक प्रयोग गरेर गोप्य मत तुलनात्मक रूपमा राम्रोलाई दिने भन्ने निर्णय अब नागरिकले गर्नुपर्छ। हजुरहरूको धारणा पनि कमेन्ट गर्नुहोला। लाइक, कमेन्ट र सेयर गरिदिनु हुन अनि मेरो च्यानल नेपालवादलाई सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्छु। अर्को हप्ता सम्भवतः यस्तै कुनै विषयमा लिएर आउनेछु, यदि रास्वपाले जित्यो भने, र यदि रास्वपाले जितेन भने यो मेरो अन्तिम भिडियो हुनेछ। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको जय होस्, जय नेपालवाद।